Imi. Meet and Eat, Indian chain of quick service of family restaurant and fast food. अब तपाईँको सहर कालेबुङमा पनि आइपुग्यो Meet and Eat. So visit with your family and friends. For customer benefits, Meet and Eat serve you fresh, hygienic, healthy veg and chicken fast food only. For takeaway also we provide. Open Monday to Sunday, morning 9 a.m. to 9 p.m. अवश्य मिट एन्ड इटलाई सम्झना गर्नुहोला। अर्डरको निम्ति श्रीमती सुजता चौहान, कन्ट्याक्ट नम्बर 8250159439 या 7407290100। ठेगाना 10th Mile, opposite Adarsh Nursing Home, Meet and Eat basement, Kalimpong.
Kalimpong खण्ड 2 अन्तर्गत 38 नम्बर समष्टिको लिङ्से हाई स्कुलको वार्षिक समारोह एवं सम्वर्धना कार्यक्रम बिहिबार लिङ्से कथा भवनमा सम्पन्न भयो। स्कुल प्रबन्धन समितिको आयोजना अनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको पार्श्व सहयोगमा सम्पन्न उक्त कार्यक्रममा जिटिए चेयरम्यान अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उल्लेखनीय छ, कार्यक्रमको प्रमुख उपलब्धिको रूपमा स्कुलको प्रेक्षागृह अनि श्रेणी कक्षा भवनको शिलान्यास रहेको थियो। जिटिए चेयरम्यान अनित थापाको भ्रमण अवधि स्कुल प्रबन्धन समिति अनि गाउँले जनताको गुनासोलाई सिरोपर गर्दै चेयरम्यान अनित थापाले स्कुलको निम्ति 1 करोड 2 लाख रुपियाँको लागतमा क्लासरुम सहितको प्रेक्षागृह बनाइदिने वचन दिँदै योजनाको शिलान्यास पनि गरेका छन्। स्कुल प्रबन्धन समितिका सभापति एमआर तिम्सिनाद्वारा अध्यक्षता गरिएको कार्यक्रममा विशेष अतिथिका रूपमा जिटिए बोर्ड मेम्बर सञ्चवीर सुब्बा, जिटिएका प्रधान सचिव सुरेन्द्र गुप्ता, जिटिए सचिव पीडी प्रधान आदि उपस्थित थिए भने सम्मानित अतिथिहरूमा जिल्ला प्राथमिक अनि माध्यमिक स्कुल परिनिरीक्षकहरू, बीटी कलेजका प्राचार्य डाक्टर मनिन्द्र भुजेल, सेन्ट जर्ज स्कुलका प्राचार्य रेभरेन्ड फादर फ्रान्सिस कास्ट्रा तथा कालेबुङ खण्ड 2 का कार्यकारी अभियन्ता अनिल छेत्री आदि प्रमुख रूपले उपस्थित रहेका थिए। लिङ्से कथा भवनमा आयोजित निर्धारित कार्यक्रम अनुसार स्कुलको वार्षिक समारोह अन्तर्गत स्कुलका विद्यार्थी कलाकारहरूले गीत, नृत्य जस्ता रङ्गारङ्ग सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। समारोहको दोस्रो प्रमुख आकर्षणको रूपमा सम्वर्धना कार्यक्रमलाई समावेश गरिएको थियो। सम्वर्धना कार्यक्रम अन्तर्गत पहिलो चरणमा स्कुलका संस्थापक प्रबन्धन समितिका सदस्यहरूलाई विशेष रूपले सम्वर्धना जनाइयो। यसरी नै दोस्रो चरणमा स्कुलका अवकाशप्राप्त शिक्षकहरूलाई सम्वर्धना जनाइएको थियो भने तेस्रो चरणमा लिङ्से लिङ्सेखा ग्राम पञ्चायत अन्तर्गत जन्मिएर चिकित्सा जगतमा प्रख्यात बनेका चिकित्सकहरूलाई सम्वर्धना जनाइएको थियो। यसरी सम्वर्धित हुने चिकित्सकहरूमा डाक्टर विनयराज निरौला, डाक्टर विशाल गोले, डाक्टर अङ बाबु शेर्पा अनि डाक्टर दीपक सुब्बा सामेल छन्। उनीहरूलाई मुख्य अतिथि चेयरम्यान अनित थापाको बाहुलीबाट स्मृति चिन्ह इत्यादि प्रदान गरी सम्वर्धना जनाइएको थियो। यस्तै प्रकारले सम्वर्धनाको तेस्रो चरणमा लिङ्से स्कुलबाट यसबाजी उच्चतर माध्यमिक परीक्षामा 70% भन्दा अधिक अङ्क ल्याउने लिङ्से अनि लिङ्सेखाका विद्यार्थीहरू साथै पहिलो दर्जामा माध्यमिक परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई विशेष रूपले सम्वर्धना जनाइयो। स्कुलका सहशिक्षक युके शर्माद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा स्कुलका विद्यार्थीहरूको समूहले स्वागत गीत प्रस्तुत गरेका थिए भने कार्यक्रममा स्कुलका प्रधान अध्यापक एचएन निरौला, हेडमास्टर एसोसिएसनका सचिव विशेष अतिथि सञ्चवीर सुब्बा, विभागीय एआई अनि डिआई लगायत मुख्य अतिथि चेयरम्यान अनित थापाले सम्बोधन गरेका थिए। कार्यक्रमको अन्त्यमा धन्यवाद ज्ञापन सहशिक्षक मिलन सुब्बाले राखेका थिए।
यो कार्यक्रम लिङ्से हाई स्कुलले वार्षिक सांस्कृतिक कार्यक्रम लगायत हाम्रा विभिन्न पदमा विभिन्न अवस्थामा रहेका हाम्रा कमिटी अनि त्यस ताकका शिक्षक शिक्षिका अनि यस लिङ्से र लिङ्सेखाभित्रका रहेका हाम्रा डाक्टरेट डिग्री हासिल गर्ने ती व्यक्तित्व लगाएर लिङ्से हाई स्कुलबाट 70% भन्दा बेसी अङ्क ल्याउने हाम्रा ती हाई स्कुलका विद्यार्थीहरूलाई यो कार्य लिएर सम्वर्धना गर्ने विषय लिएर यो कार्यक्रम राखेको। अनि यो कार्यक्रमसँगै उद्देश्य अर्को के छ भने लिङ्से हाई स्कुलको आफ्नो प्रोग्राम हल छैन, पर्याप्त मात्रामा स्कुलका क्लासरुमहरू छैनन्। अनि यो कार्यक्रमको माध्यमबाट एउटा हाम्रो जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूले यो कार्यक्रमको मार्फतबाट शिलान्यास गरेर आज त्यो भवन पनि बनिँदैछ। अनि यो कार्यक्रममा सम्पूर्ण हाम्रा अभिभावकहरूलाई, विद्यार्थी नानीहरूलाई अनि विभिन्न अहदामा काम गर्ने अनि पार्टीका कार्यकर्ताहरू सबै लगाएर भेटघाट हुने एउटा जमर्को पनि एउटा लिङ्सेले गरेको, यो लिङ्से हाई स्कुलले गरेको। यो कार्यक्रम विशेष गरेर Lingse high school committee, headmaster, staff अनि यहाँका यी हाम्रा अभिभावकवर्ग लगायत हाम्रो स्टुडेन्ट्सहरूको सम्पूर्ण प्रयासमा यो कार्यक्रम सम्पन्न हुँदैछ।
मैले हिजोदेखि यो समष्टि पस्दाखेरि एक्चुअली म खासमा यो स्कुलको जुन एउटा फङ्सन थियो अनि यो स्कुलको जुन शिलान्यासको प्रोग्राम थियो त्यो एटेन्ड गर्नु आएको। तर आउँदाखेरि मैले पहिले नै भनेको थिएँ हाम्रो यहाँको लिडरसिपहरूलाई, म एक दिन अगाडि आएर यहाँको एरिया के कस्तो रहेछ मैले एकपल्ट हेर्छु देख्छु, किन म ओहदामा बसेपछि मान्छेलाई भेट्नुपर्छ, मैले मेरो परिचय दिनुपर्छ, उहाँहरूको परिचय लिनुपर्छ भन्ने एउटा इच्छा लिएर म आएको थिएँ। तर यो हाम्रो जिटिए एरियाको सायद अन्तिम क्षेत्रमा मैले पाएँ। यो बोर्डर एरिया सिक्किमको भुटानको बोर्डर एरियामा पर्दो रहेछ। साह्रै विकास नभएको पनि भन्दिनँ, लाइफ लाइन छ यहाँनिर, तर गाउँ बस्तीमा जुन कनेक्टिभिटी छ त्यो चाहिँ एकदमै विक रहेछ। जुन जुन गाउँ बस्तीमा धेरै मानिसहरूले एग्रिकल्चर खेतीपाती गरिरहेको छ, त्यहाँहरूको खेतीपाती जो भएको चिजहरू पनि उहाँहरूले सही ठाउँमा पुऱ्याउनु सक्दैन, त्यसको कनेक्टिभिटीको कारणले गर्दा रहेछ। तर एकैचोटि सबै मैले पनि जादुको छडी लिएर आएको छुइनँ, सबै बाटोघाटो एकैचोटि बनाउनु म सक्दिनँ। तर मैले प्रायोरिटी वाइज इन्जिनियरहरूलाई पनि भनेको छु, बिस्तारो बिस्तारो गर्दै कुन चाहिँ चाहिँ एकदमै जरुरी छ त्यो जरुरी कामदेखि म सुरु गर्छु। अनि सबैभन्दा मैले आज बिहान एउटा जुन ठाउँमा म बसेको थिएँ त्यो ठाउँदेखि माथि भिजिट गर्नु जाँदाखेरि त्यहाँनिर पोखरीको नाम के अरे, मूलखडा पोखरी लेक, सायद त्यो लेक पुगेर चाहिँ मैले थाहा पाएँ दार्जिलिङमा यस्तो जग्गा पनि रहेछ भनेर। हेर्नुहोस्, एउटा नयाँ कुरो मैले देख्नु पाएँ, हुन त सबैलाई तपाईँहरूलाई थाहा थियो होला, र यस्तो चिज पनि हाम्रो दार्जिलिङ डिस्ट्रिक्टभित्र, कालिम्पोङ डिस्ट्रिक्टभित्र रहेछ भनेर चाहिँ। किनभने यो चिज एउटा नेपालमा माछा पोखरीमा यो चिज रिफ्लेक्सन्स, कञ्चनजङ्घाको रिफ्लेक्सन्स, माउन्टेन रिफ्लेक्सन, यहाँबाट दार्जिलिङमा पनि हाम्रो कालिम्पोङमा यस्तो ठाउँ रहेछ कि जहाँबाट एउटा कञ्चनजङ्घाको फुल रिफ्लेक्सन्स चाहिँ लेकमा आउँदो रहेछ। त्यो चिजलाई मैले मेरो यो अहिले मेरो जुन अहिले मोबाइलबाट नै मैले त्यसको पिक्चर लिएर मैले मुख्यमन्त्रीहरूसम्म पठाएँ र त्यहाँबाट मलाई इन्फर्मेसन आयो त्यहाँ कुनै होमस्टे रिसोर्ट्सहरू छ भनेर। सायद उहाँलाई पनि यो चिजहरू रुचि भयो होला, किनभने जति पनि म मेरो एरियाको घुम्दाखेरि अपडेट गरेर मलाई मन परेको कुरा चाहिँ म गभर्मेन्टलाई पठाउने गर्छु, किनभने हामीलाई गभर्मेन्टको हेल्प बिना हामी साह्रो ठुल्ठुलो कुरा स्किम गर्न सक्दैनौँ। हेर्नुहोस्, र मैले मेरो ड्युटी मैले गरिसकेको छु। सायद उहाँलाई यो चिज मन पराएको होला। आगामी दिनमा अब यो चिजलाई जुन टुरिज्ममा धेरै माथि पुग्नु सक्छ यो चिजले गर्दाखेरि, अनि यहाँ धेरै होमस्टेहरू पनि छ र हामी सबै मिलेर राजनीतिकभन्दा माथि उठेर हामी काम गर्नुपर्छ। सबै कुरालाई राजनीतिमा मुछेर मात्रै पनि हुँदैन। र सबै लिडरहरूलाई म रिक्वेस्ट गर्छु, काम गर्दाखेरि कतिवटा कुरा एथिक मिल्दैन, पोलिटिक्सको एथिक मिल्दैन, नमिल्नु सक्छ, नमिल्नु सकेर नै हामी हाम्रो माझमा फ्रेक्सन पनि भएको हो। सबै कुरोको सोच र विचार मिल्छ भनेर छैन, तर राम्रो कुरोको लागि सबै एउटा मञ्चमा आउनुपर्छ। हामी राम्रो कुरोलाई अगाडि बढाएर लानुपर्छ। र म अझै पनि धेरै ठाउँमा घुम्नु छ, गाउँ बस्ती जानु छ, म हेर्नु छ र सबै कुरो सबै एकैचोटि हुँदैन, अनि सबै मिलेर काम गरेर हामी कालिम्पोङलाई अगाडि लानु छ।
Hi, this is Devia. There's a good news. There's a hill marathon is happening in Darjeeling, 10th of November. I think it's a great initiative taken by Darjeeling Police. Please do participate in this wonderful, wonderful marathon. I think it's one of its kind. Normally, every city has its own marathon, but like something like this happening in the hills and that too in Darjeeling is one of the most God-gifted place, I believe. And like it's a lovely initiative once again to Darjeeling Police, and all my good wishes. Those who are watching me right now, please do participate and make this one a super, super, super successful one. Thank you.
Lepcha विकास बोर्डलाई स्वायत्तता प्रदान गरिनुपर्ने लगायतका मागहरू लिएर करिब 150 लेप्चाहरू जहाँ एकातिर कोलकातामा मुख्यमन्त्री ममता ब्यानर्जीलाई भेट्ने ताकमा प्रयास गरिरहेका छन् भने त्यहीँ उनीहरूको माग र प्रयासलाई अझ टेवा पुर्याउँदै यता लेप्चा सेजुमले बिहिबार कालेबुङ सहरमा एउटा समर्थन र्याली निकाल्यो। लेप्चा होस्टेलबाट सुरु गरिएको र्यालीमा आफ्ना मागको दाबीमा लेप्चा नरनारीहरूले विभिन्न स्लोगन लेखिएका प्लाकार्डहरू प्रदर्शित गरेका थिए भने साथसाथमा उनीहरूले आफ्नो जातीय नारा पनि लगाइरहेका थिए। र्याली थाना डाँडा स्थित शहीद दलबहादुर गिरीको शालिग कहाँ पुगेर समाप्त भएको थियो। समापन र्यालीलाई सम्बोधन गर्दै लेप्चा विकास बोर्डका प्रशासक रुमदेन लेप्चाले कलकत्ता गएको प्रतिनिधि टोलीलाई थप बल प्रदान गर्न साथै सम्बन्धित निकाय र सरकार समक्ष आफ्ना मागहरूको आवाज पुर्याउनका निम्ति नै आजको र्याली निकालिएको बताएका छन्।
त्यो मागलाई आज जति पनि कलकत्ता जानुभएको छ 150 जना हाम्रो रेन्यूहरूलाई लिएर जानुभएको छ। आज उहाँलाई भेट्ने कुरा गर्दैछ र त्यहाँ पनि कुरा हुन्छ र यहाँ पनि अझै उनीहरूलाई अझै थप बल पुगोस् भनेर हामीले एउटा पिस र्याली निकालेको छौँ। यसमा हामीले हाम्रा यो कतिवटा कुराहरूलाई, हाम्रै डिमान्डहरूलाई राखेर उहाँलाई हामीहरू प्रेयर चढाएको छौँ, मेमोरेन्डम चढाएको छौँ र यसरी नै आउने दिनमा हामीले अस्ति नै कतिवटा भावी कार्यक्रम बताइसकेको छौँ। आउने दिनमा यदि यो कतिवटा स्टेपले आज यसलाई टेवा पुगेन भने आउने दिनमा हाम्रो एक दुईवटा कार्यक्रमहरू छ, अस्ति हामीले मिडिया मार्फत बताइसकेको छौँ। र आज विशेष गरी यहाँ एमएलडिबी स्टाफहरू छ, एडिओसहरू छ र पारा टिचर्स जति पनि हाम्रो इम्प्लोइहरू छ उहाँलाई लिएर हामीले एउटा पिसफुल र्याली निकाल्यौँ। र अघि नै भनिहालेँ हाम्रो आइसी साहबको जुन चाहिँ रिक्वेस्ट छ, टाउन हलमा अलरेडी एउटा प्रोग्राम चल्दैछ, नभए हामी त्यहाँ गएर यसको अन्त गर्ने थियौँ। र आइसी सरको रिक्वेस्टलाई शिरोपर राख्दै आज हामीले जुन चाहिँ किन हामीले यो हामीले पिस र्याली गऱ्यौँ त्यसको छोटो जानकारी हामीले तपाईँहरूलाई दिएको छौँ। र हामीहरू सिधै हाम्रो जुन चाहिँ तर धरनास्थल छ त्यहाँ पुग्ने हो र भावी कार्यक्रममा हामी के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो हामी तलै गएर गर्छौँ। र गुन्सुदुम आगे आगे टक्सी लिलोङ काइ काट्ने काट्ने चेबा नौनु काइसा नङदुङसा आरिङ पङ्नियम ओरे आरुङदुम काइनु नङदुङ कादो थोसिबु अनि तोबा चेबा नङनु कायु आरे धर्ना ल्याङ्गा नङदुदो कायु लादोला लुकालका चोङसियो हुन्सिबु अरे दुम कायु लादोला कायु त्यसलाई हामीले फेरि जुन चाहिँ हाम्रो 11 तारिक यही पारा टिचर्स अनि एमएलडिबी स्टाफहरू जुन चाहिँ क्यालकाटा जाने जुन चाहिँ प्रोग्राम छ त्यो यथावत छ। त्यसलाई अझै मजबुत गर्नुलाई हामी यो ट्रुप हामी फेरि तल गएर हाम्रो आज कम्ती मात्रै हाम्रो तल विशेष गरी प्रायः तलै छ, हाम्रो तल होस्टेलमै छ, म्याक्सिमम् होस्टेलमै छ। तर आज हामी पारा टिचर्स, एमएलडिबी स्टाफ र हाम्रो एडिओसलाई मात्रै लिएर हामीले एउटा यो प्रेस र्याली गरेको छौँ। र सबैलाई हामी मिडिया मार्फत यो चाहन्छौँ, तपाईँहरूलाई कति असुविधा भएको छ आजको दिनमा र यसलाई पनि हामी क्षमा चाहँदै, किनभने हाम्रो पनि हक र अधिकार, हाम्रो हक र अधिकारको जुन चाहिँ सवाल छ, हाम्रो अधिकार जुन चाहिँ माग्छौँ एज अ कन्स्टिट्युसनल राइट हामीले जुन चाहिँ मागेको छौँ, त्यसमा एज अ तपाईँ एज अ पब्लिकहरूलाई पनि कतिवटा असुविधा पुगिरहेको छ, त्यसमा हामी तपाईँलाई क्षमा चाहँदै, किनभने एज अ इन्डिया एउटा डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दा, इन्डियाको एउटा कन्स्टिट्युसन आफ्नै भएको कारणले गर्दा जुन चाहिँ संविधानमा लेखेको कुराहरू छ, संविधानमा लेखिएको कुराहरूलाई हामीले माग्ने कुरा मात्रै गरिरहेको छौँ। र हामी यो च्यानल मार्फत जति पनि डिआइबीहरू हुन्छ, आइबीहरू हुनुहुन्छ, जति पनि इन्टेलिजेन्स विभागहरू हुनुहुन्छ, उहाँलाई पनि आजको रिपोर्ट जुन चाहिँ रिपोर्ट छ त्यो रिपोर्टलाई जस्तो तस्तै पुर्याइदिने र आउने भावी दिनमा हाम्रो प्रोग्रामहरू हुन्छ, कार्यक्रमहरू हुन्छ, त्यो प्रोग्राम र त्यो अस्ति बताइसकेको छौँ। र आज यो प्रोग्रामलाई हामीहरू यहीँ स्थगित गर्दै हामी सिधै हाम्रो जुन चाहिँ तल जुन चाहिँ धरनास्थल छ अथवा तल जुन चाहिँ हामी बसेको छौँ त्यहाँ सिधै जानेछौँ। सबैलाई धन्यवाद। टक्सिमो।
अर्कोतिर जुन समय लेप्चाहरूले सहरमा र्याली निकालिरहेका थिए, ठिक त्यसै समय उता टाउन हल स्थित लेप्चा विकास बोर्डको कार्यालय प्राय जनशून्य थियो या एक हिसाबले बन्द राखिएको थियो। त्यस समय लेप्चा विकास बोर्ड कार्यालय सुनसान वा बन्द नै राखिएको बताइन्छ। फलस्वरूप लेप्चा सेजुमको यस आन्दोलनको परिदृश्यबाट अघिबाटै अलग रहेका लेप्चा विकास बोर्डका चेयरम्यान एलएस ताम्साङलाई आज टाउन हल बाहिर एक्लै उभिरहेको देखिएका थिए।
10th November, a marathon has been organized by Darjeeling Police. All my best wishes to the organizers and of course Darjeeling Police. It's a brilliant initiative, I would say, and come when we all talk about health and a lot of other issues. So all of you, please come and join and participate in the marathon and make it a huge success.
नमस्कार। पश्चिम बङ्गाल राज्यको स्वास्थ्य एवं परिवार कल्याण विभागले आजबाट अर्थात् आज 7 नोभेम्बर 2019बाट एक वर्षको निम्ति राज्यव्यापी जति पनि तमाखुजन्य पदार्थ या भनौँ गुटखा, पान मसला जुन छ, यी जम्मैको सेवन अनि यसको बिक्री वितरणमाथि पूर्ण रूपले प्रतिबन्ध लगाएको छ। र यता कालेबुङमा पनि यो प्रतिबन्धलाई लिएर यहाँका सम्पूर्ण यावत कालेबुङका जति पनि पान दोकान, विशेष गरी पान दोकानहरू छ, यो पान दोकानहरूले आजबाट एक हिसाबले त्यो कानुन, त्यो अधिसूचनाको पूर्ण रूपले पालन गर्दै आजबाट बिहानदेखि जब दोकान खोलियो उनीहरूले यो गुटखा पान मसला जति पनि छ त्यो राखेको हामीले देखेको छैनौँ। त्यस्तो प्रकारले कालेबुङको डम्बर चोकमा अहिले सबैभन्दा व्यस्तको रूपमा यहाँनिर मैले चल्ने एउटा पान दोकान छ यहाँनिर हो कि। ब्रदर, आज तपाईँले राख्नु भएको छ कि भएको छैन आजदेखि?
आजदेखि मतलब हामीले छोडिदिएको, राख्नु छोडिदिएको। अस्ति हामीले न्युज पाएको थिएँ कि 7 तारिकदेखि गुटखा सुटका केही बिक्री गर्नु हुँदैन भनेर आजदेखि चाहिँ हामी चाहिँ त्याग गरिदिएको।
अच्छा, तपाईँहरूलाई यसको सर्कुलर त्यस्तो केही आयो, कसैले आएर भनेको थियो?
मतलब हामी अस्ति तपाईँको न्युज पेपरतिर देखेको थिएँ 7 नोभेम्बरदेखि गुटखाहरू पान मसला बिक्री हुँदैन, अरू त केही छैन, आउँछ होला एकछिनमा।
हजुर, पछिबाट कोही अधिकारीहरू आउँछ होला अफिसर, तर अहिलेसम्म त आएको छैन।
आउनुहुन्छ होला, हामीलाई भन्नुहुन्छ होला। अहिले त आउनु भएको छैन, तर आउनुहुन्छ। नोटिस चाहिँ उहाँहरूले चाहिँ भन्छ भन्छ गर्छ गर्छ हामीले।
ए राइट, हुन्छ।
धन्यवाद।
त्यस्तै प्रकारले जस्तै उहाँको भनाइअनुसार जति न्युज पेपरबाट जुन प्रकारले अस्तिबाटै जुन प्रकारको एउटा प्रचार प्रसार भइरहेको थियो कि राज्य सरकारले राज्यव्यापी यो पान मसला गुटखाहरूमाथि चाहिँ तपाईँको प्रतिबन्ध लगाएको छ भनेर जुन थियो, त्यसैका आधारमा आजबाट पान दोकानेहरू माने पसलेहरू छ, उहाँहरूले प्रतिबन्ध माने बेच्न नै छोडिदिएका छन्। हालाकि यद्यपि यहाँनिर तपाईँको कुनै सरकारी अधिकारी या भनौँ माने कुनै सम्बन्धित निकायबाट कोही व्यक्ति आएर या त कुनै सर्कुलर उहाँलाई दिएको छैन, तर यो अन्डरस्ट्यान्डिङमा जुन प्रकारको समाचार आयो त्यो समाचारलाई आधार गरेर नै उहाँहरूले तपाईँको यो पान दोकानहरूले यो गुटखा पान मसलाहरू बेच्न आजैबाट छोडिसकेको कुरो अहिले यहाँ भैयाले पनि माने बताउनु भएको छ। तपाईँकोमा गुटखा पाउँछ?
अहिले त सबै बन्द गरिदिएको छ हामीले आजदेखि त सबै बन्द गरिदिएको छ हामीले।
हजुर, बन्द गर्यो।
सबै आजदेखि हटाइदिएको छ हामीले।
कहिलेदेखिको? आजदेखिको।
हजुर।
यसको बारेमा तपाईँहरूलाई कुनै सर्कुलर या त कसैले आएर भनेको छ तपाईँहरूलाई कि नबेच्नु भनेर
पेपरमा मैले हेरेँ गभर्मेन्टबाट यस्तो भयो भनेर आजदेखि बन्द भनेर त्यहाँदेखि हामीले सबै हटाइदियो।
पेपरबाटै?
हजुर।
अच्छा, आजबाट तपाईँले सबै छोडेको। त पुरानो स्टकहरू के गर्नुभयो?
हिजो नै सबै डिस्पोज गरिदियो हामीले।
के गरे?
हिजो नै सबै सकिदियो हामीले, जति अलिअलि थियो हिजो नै सकियो।
सबै गरिदियो। तपाईँकोमा गुटखा छ?
गुटखा त हामी बेच्दैन हजुर।
कहिलेदेखि नबेचेको?
हजुर,
कहिलेदेखि नबेचेको?
हामी त पहिलादेखि राख्दैन।
कहिले राख्दैन।
अब 5 रुपियाँ।
भाइ गुटखा छ?
गुटखा छैन।
किन? हिजोसम्म थियो त?
हिजो सब रिटर्न गरिदियो।
रिटर्न गरिदियो?
हजुर।
किन गरेको?
के गर्नु, बन्द छ भनेर अब सबैले बन्द बन्द भन्यो, मैले पनि बन्द छ भने बन्द गरिदियो, किन बेचिरहनु रास्तामा, किन
तिमीलाई कसले सर्कुलर अर्थात् कोही आएर भन्यो कि भोलिदेखि नबेच्नु भनेर?
भनेको छैन माने अब मेरो दाजुले भनेको कि परको दोकान छ कि नबेच्नु, अन्त मैले सबले हटाइदियो, दिइहालेँ रिटर्न, जहाँ ल्याएको थियो त्यहाँ दिइहालेँ।
अन्त गुटखा बेच्नु नपाउँदा तिमीलाई लस हुँदैन?
लस त हुन्छ नि, के गर्नु अब, बन्द बन्द भन्यो भने त बन्द भन्नु पऱ्यो नि।
बन्द बन्द। मलाई एउटा गुटखा दिनुहोस् न।
गुटखा छैन सर, बन्द भयो।
कहिलेदेखिको?
आजदेखि बन्द।
किन बन्द गरेको?
अब सरकारले बन्द गर भनेपछि अब हामीले पनि बन्दै गरेर राख्नु पऱ्यो।
सरकारले के तपाईँलाई सर्कुलर नोटिफिकेसन के दियो?
नोटिफिकेसन भन्दा पनि अब हामी न्युज पेपरहरू पढ्छौँ होइन, च्यानल मार्फत अनि न्युज पेपर मार्फत हामीले पत्तो लाग्यो कि 7 तारिकदेखि जति पनि गुटखा भयो, पान मसाला भयो, यो चाहिँ बन्द हो भनेर चाहिँ हुँदाखेरि चाहिँ अब सरकारको नियमअनुसार होइन, सरकारले जे भनेको अनुसार त्यसले गर्दा चाहिँ अब हामीले पनि अब बन्द, सरकारले जे चाहन्छ त्यही गर्नु पऱ्यो नि। अब सरकारले खुल्ला मान्नै पऱ्यो।
सरकारको आदेश मान्नै पर्यो।
अब।
भाइ कुनै गुटखा छ तपाईँको?
छैन दाजु।
किन?
यो बङ्गाल सरकारले ब्यान्ड गरेको छ, हामीले समर्थनै गरेको हो।
तपाईँहरू के गर्नुहुन्छ यसलाई? Welcome गर्नुहुन्छ?
एकदम welcome, एकदम बङ्गाल सरकारलाई I love you.
किन? होइन, यो पनि तपाईँको काहीँ न काहीँ इन्कममा यसले उयो त गर्छ होइन?
एकदम खुसी छु म गुटखा बन्द गरेर। पर्दैन पर्दैन, अरू के गरौँला यसको जग्गामा, अरू के बेचौँला? पान बिक्री हुन्छ हाम्रो, पान बेचौँला, सुपारी बेचौँला। तर यो चाहिँ म एकदम पहिलादेखि नै नबेच्ने इच्छामै थिएँ सर हो। अब बन्द भयो, म खुसी नै छु यसले गर्दा। एकदमै राम्रो काम हो यो।
हेर्नु, गुटखा छ?
गुटखा त छैन।
किन?
बन्द गरिदियो त, बन्द गरिदियो।
हँ? कहिले? हिजोदेखि। हिजोदेखिको सबै गुटखा?
सबै गुटखा।
अच्छा अच्छा। हजुर गुटखा
छैन।
हँ?
छैन, गुटखा छैन, बन्द भयो आजदेखि त।
किन? आजदेखिको? अन्त हिजोसम्मको गुटखा चाहिँ कहाँ लग्यो?
2-3 प्याकेट थियो, बिक्री भयो सबै।
हिजो गुटखा छ? किन? हिजोसम्म त थियो।
हिजोसम्म त थियो, आज हिजो चाहिँ निल गरिदियो, जो थियो हटाइदियो।
अन्त तपाईँहरूलाई कसैले भन्यो नबेच्नु भनेर? कसरी थाहा पायो तपाईँ आज बेच्नु?
टिभीमा भनेको थियो।
अच्छा हो।
हजुर।
र यसरी हामीले कालेबुङका प्राय प्राय जति पनि प्रमुख पान दोकानहरू छ त्यहाँनिर त्यहाँका जति पनि पसलेहरूलाई गएर हामीले सोद्धा अथवा त्यहाँनिर एक हिसाबले पडताल गर्दा भनौँ, कसैले पनि यसो पान मसला या गुटखाहरू बेचिरहेको हामीले देख्यौँ न।
किनभनेदेखिको बिहानदेखि नै उहाँहरूले जब दोकान खोल्यो, दोकान खोलेर जुन थियो जति पनि उहाँहरूको पुरानो स्टक थियो, पुरानो स्टकलाई काहीँ न काहीँ उहाँहरूले गायब गरेका छन् अथवा काहीँ अन्त कतै त्यसको तह लगाएका छन् भनेदेखिको नयाँ स्टक उनीहरूले ल्याएको छैन। अर्थात् कानुनलाई पालन आजबाटै हामीले गर्न थालेका छौँ भनेर कालेबुङका यावत पान दोकानहरूले भनेका छन्। अनि त्यसले गर्दाखेरि यो आजबाट पश्चिम बङ्गाल राज्यभरि भन्नलाई एक सालको निम्ति छ है। आजबाट यो कानुन अब तपाईँको राज्यव्यापी लागू भएको छ र सोही क्रमले यता कालेबुङमा पनि यो लागू भएको कुरो अहिले तपाईँलाई हामीले बतायौँ। तर कानुन भनिन्छ, कानुन कुनै पनि कानुन बनिन्छ त्यो तोड्नको निम्ति अर्थात् कानुन उल्लङ्घनको निम्ति बनिन्छ भनेर एउटा मान्छेले एउटा सताई रूपमा भन्ने गर्छन्। अर्थात् प्र्याक्टिकल्ली पनि हामीले देख्छौँ यस्ता बाधा बन्देजका जति पनि कानुनहरू हुन्छन्, प्रतिबन्धका जुन कानुनहरू हुन्छन्, ती कानुनहरू या ती ऐनहरू अक्सर तोडिएको या उल्लङ्घन भएको पनि हामीले देख्दै आइरहेका छौँ। तपाईँको सिक्किममा आजभन्दा तपाईँको 7-8 वर्ष अगाडिदेखि नै तपाईँको गुटखा, पान मसला यसमाथि प्रतिबन्ध छ। तैपनि यदा कदा त्यहाँनिर यस्ता गुटखाहरू गैर कानुनी रूपले या अवैध रूपले पनि बेचबिखन गरिरहेको कुराहरू छापामा नआएको होइन, अर्थात् प्रकाशमा नआएको होइन। अर्थात् त्यसरी भित्रभित्र तपाईँको माने बेचिने है, त्यसरी त्यसलाई तपाईँको ओसार पसार गर्ने काम माने त्यस्ता घटना नभएको होइन त्यो खालको। त्यसले गर्दाखेरि पश्चिम बङ्गालमा जुन यो एउटा प्रायोगिक रूपमा एक वर्षको निम्ति भनेर जुन आज 7 नोभेम्बरबाट राज्यव्यापी जुन प्रकारको तमाखु या तपाईँको गुटखा पान मसला जुन माथि प्रतिबन्ध जुन छ, यो जुन लागू गरेको छ, सतही रूपमा हामीले कुनै पनि दोकानमा यस्ता गुटखाहरू झुन्ड्याएको हामीले देख्यौँ न। तर के थाहा भित्रभित्रै यो उनीहरूले बेच्न सक्छन् या त त्यसलाई अवैध तरिकाले पनि यो आपूर्ति गर्दैन भन्ने कुनै ग्यारेन्टी या त त्यो खालको उयो छैन तपाईँको, त्यसमा कसैले पनि भन्न सक्दैन। तर जुन प्रकारले एउटा कुरा चाहिँ हामीले सराहना गर्नुपर्छ पश्चिम बङ्गाल राज्य सरकारको कि राज्यका नागरिकहरूको जुन स्वास्थ्यलाई ध्यानमा राखेर जुन प्रकारको राज्य परिवार स्वास्थ्य एवं परिवार कल्याण विभागले जुन प्रकारको एउटा सर्कुलर या त भनौँ अधिसूचना जारी गरेर राज्यव्यापी यो जुन तमाखु गुटखामाथि जुन प्रकारको प्रतिबन्ध लगाएको छ, कहीँ न कहीँ यो मानव स्वास्थ्यलाई, नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर यो उठाएको कदम भएको कारणले गर्दाले यसलाई कहीँ न कहीँ हामी नागरिक समाजले यसलाई तपाईँको सराहना भनौँ, यसलाई स्वीकार गर्नुपर्ने, स्वागत जनाउनु पर्ने यो समयको तकाजा हो, समयको माग हो। र त्यस कारणले गर्दाखेरि यसलाई अहिलेलाई यसलाई नकारात्मक रूपले यसको अनुपालना के कतिसम्म हुन्छ त्यो भविष्यमा माने देखिनै जाने कुरा हो। तर स्टेप जुन पहल छ राज्य सरकारको, त्यो पहललाई भने कहीँ न कहीँ सम्मान या त स्वागत जनाउनै पर्ने आजको माग, आजको आवश्यकता हो भनी हामी भन्न सक्छौँ।